भइरहन्छु।
जीबी राई भन्नु चाहिँ एउटा पात्र मात्रै हो। हेर्नुहोस् है, अब एकदमै प्रश्न हुनुहोस्, हामी जनतालाई प्रश्न बनाइदिनुहोस्। जीबी राई भन्ने एउटा पात्र मात्रै हुन्, उनको बिचरा केही पनि गल्ती छैन। मात्रै कुरो के हो त, यिनीहरूको सबै म भन्दै गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने यहाँ के आयो भने सहकारी संस्था, सहकारी संस्था भनेको चाहिँ गरिबको दुई पैसा राख्ने संस्था हो नि। तर त्यही संस्थामा चाहिँ एउटा मकै पोल्ने व्यक्तिको, हेर्नुहोस् है, एउटा मकै पोल्ने व्यक्तिको 1 करोड एक वर्षमा के हुन्छ त, डिपोजिट हुन्छ। मकै पोल्ने व्यक्तिले 1 करोड जम्मा गर्नलाई के सच्चे यो साबित हुन्छ? यो सक्छ? यो तपाईँहरू पत्याउनुहुन्छ? रवि लामिछाने आशाको व्यक्ति थियो, तर रवि लामिछाने ज्यूमा चाहिँ यति ठुलो घमण्ड, यति ठुलो चाहिँ पराकाष्ठ सुरु गर्नुभयो कि मलाई गृह मन्त्रालय चाहिन्छ। के का लागि चाहिन्छ त गृह मन्त्रालय? एउटा नम्बरमा। दोस्रो नम्बरमा उहाँले गल्ती नै नगरेको थियो भने गल्तीको सजायमा किन आउनु पर्यो त? किनकि कमसेकम होला सायद कुनै कुराहरू सिधा र डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुन्छ, एउटा आँखाको अगाडि एउटा आँखाको पछाडि। तर गल्ती भनेको आँखाको अगाडि पनि गल्ती नै हो, झन् आँखाको पछाडि गल्ती गर्ने ठुलो गल्ती हो मेरो भनाइ चाहिँ। हेर्नुहोस्, त्यो कारणले उहाँले केही गल्ती गर्नुभएको छ, उहाँले गल्तीको सजाय पनि भोग्दै हुनुहुन्छ, भोग्नु पनि पर्छ। मलाई पनि मैले भने त म स्वयं त्यो ठाउँमा म भए पनि गल्तीको सजाय यो माटोले दिन्छ। उहाँले भनेको कुरा चाहिँ मलाई कस्तो लाग्छ भने राजनीति गर्दै गर्दाखेरि उहाँलाई एकदमै त्यो फ्रस्ट्रेट जस्तो चाहिँ भएर उहाँले बोल्न हुने कुरा, बोल्न नहुने कुरा, उहाँहरूको चाहिँ कस्तो छ भने त्यो बोल्ने शैली छैन। उहाँहरूमा त शैली नहुनु भनेको चाहिँ कस्तो हो भने यो राजनीतिक माहौलले गर्दाखेरि मान्छेको मनस्थिति उडाइसकेको छ, कसले के गर्ने भन्ने नै थाहा छैन। तर त्यो हामीमा हुँदैन। हामी भनेको एउटा उत्पादन क्षेत्रलाई, राज्यको उत्पादन क्षेत्रलाई प्राथमिकता दिएर हामी देशको चाहिँ त्यो ल्यापटप चलाएर हामी पैसा कमाउँदैनौँ। हामी बारी खेतमा काम गरेर उत्पादन गरेर हामी त्यसलाई बेचेर बेचबिखन गरेर चाहिँ हामी के गर्छौँ त, हामी आय आर्जन गर्छौँ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग दीपक बस्नेत हुनुहुन्छ, सामाजिक अभियन्ता, सँगसँगै पछिल्लो घटनाक्रम र समाजका विभिन्न व्यथित घटनामा आफ्नो बुलन्द आवाजले यति बेला आम जनतालाई सजग पनि गराइराख्नु भएको छ। यति बेला विशेष गरी समसामयिक राजनीति र आफ्नो र उहाँको आफ्नै भविष्य र उहाँले जुन खालको एउटा मुद्दा लिएर हिँड्नुभएको छ त्यो मुद्दा कसरी किनारा लाग्छ यसै विषयमा केन्द्रित रहनेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, म दीपक बस्नेत, म सामाजिक अभियन्ता, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको अध्यक्ष, जनप्रजातन्त्री पार्टीको केन्द्रीय सचिव र कृषि अभियन्ता पनि म। अहिले देशमा विसङ्गतिहरू एकदमै धेरै फैलिँदै गएको अवस्था छ। यो आम जनताहरूमा भनिराख्नै पर्दैन। हिजोको दिन र आजको दिनमा हुँदै गएको अवस्था देख्दाखेरि म आफै यो माटोप्रति आँसु आउँछ मलाई, म रुन मन लाग्छ मलाई अहिले। किनकि यो माटोमा, धरतीमा हिजोको दिनमा यति राम्रो सुन्दर माहौल थियो, कुनै एउटा व्यक्ति राति 12 बजी पनि हिँड्न सक्ने अवस्था थियो। तर आजको दिनमा कुनै व्यक्ति अलिकति सास पऱ्यो भने हिँड्न सकिरहेको छैन। कारण राजनीतिक माहौल, जनताको।
योभन्दा पनि तपाईँहरू यति बेला यति धेरै नेपालमा अभियन्ताहरू हुनुहुन्छ कि अभियन्ताले छुट्टा छुट्टै एजेन्डा बोक्नु भएको छ, तर एजेन्डाहरू एक हुन सकेन। तपाईँको मुद्दा र दुर्गा प्रसाईको मुद्दा एउटै छ, तर तपाईँहरू एक हुन सक्नु भएको छैन। तपाईँ र त्यस्तै अहिले पछिल्लो समय राजा बोक्नेको लर्को पनि ठुलो छ, राजा बोक्नेहरू पनि एक हुन सकेको छैन। तपाईँहरूमा खास नमिलेको कारण के मिलेन?
धन्यवाद, एकदमै राम्रो प्रश्न सोध्नुभयो, म यसको लागि धेरै खुसी छु। मेन कुरा आम जनताले बुझ्नुपर्ने कुरा एउटै मात्रै कुरा छ, कसले कमाइ खानको लागि मात्रै अगाडि बढिरहेको छ र को सत्य मान्छे चाहिँ देशको लागि र माटोको लागि लड्दैछ, यति मात्रै बुझिदिनु भयो भने म एकदमै खुसी हुन्छु। एउटा नम्बरमा दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, कमल थापा एउटै राजा सहितको हिन्दू राष्ट्र भनेर उभिनु भएको छ। तर उहाँहरूको के भएको छैन भन्नुहुन्छ भने उहाँहरूले एउटा कमाउ धन्दाको लागि चाहिँ राजनीति गरिरहनु भएको छ, एउटा भोटको लागि। तर म चाहन्न कि मलाई भोट पर्दैन, म आम जनतासँग माग्छु कि म देश बनाउनको लागि, माटोमा रहनको लागि एकदमै जनता हरेक आह्वान गर्दछु कि म जनतालाई उहाँहरूले साथ दिनु पर्यो। म कमाइ खाने भाँडो बनाउँदिनँ, कहिले पनि म, किनकि हिन्दू राष्ट्र भनेको के हो त? हिन्दू राष्ट्र भनेको छ संसदमा बसेर राजेन्द्र लिङ्गदेनज्यू हरेक सांसदहरू चाहिँ संसदमा चाहिँ सदनमा बसेर बोल्नु भएको छ, तर के भन्नुहुन्छ? हिन्दू भन्ने शब्दै छैन, संविधानबाट हटिसक्यो। ल हेर्नुहोस् त, कति कसलाई भरम बनाएको, जनता त बिचरा बुझेनन्, अब कसले बुझ्ने त? मन्दिरमा बसेर एउटा चाहिँ पुजारी पूजा गरिरहेको छ, म हिन्दू राष्ट्र भनेर म हिन्दू राष्ट्रमा मन्दिरमा पूजा गरिरहेको छ, तर ऊ हिन्दू नै छैन। अब हेर्नुहोस् त, हिन्दू भनेको कस्तो चिज, सनातन हिन्दू भनेको कस्तो चिज हो त? एउटा चाहिँ शान्तिको प्रतीक, सनातनी रूपमा चाहिँ सबैलाई चाहिँ एकमुष्ट बनाएर एउटा चाहिँ धार्मिक स्थलमा चाहिँ ल्याउने एउटा चाहिँ यस्तो संस्था, एउटा चाहिँ यस्तो एउटा चाहिँ नाम बेचेर सकिसके। अब या बेचेको हो या चाहिँ यसलाई चाहिँ कुनै संयन्त्रले चाहिँ हटाइदिएको हो, तर यसको लागि म खोजी गर्नेछु।
अरूलाई यसरी आरोप लगाउँदै गर्दा तपाईँहरू पनि त्यहाँबाट चोखो देखिएन, जो काङ्ग्रेसले युवाबाट अर्थात् स्कुल लयबाट नै आफ्नो राजनीति सुरु गरेको छ। तपाईँहरू आज एउटा कार्यक्रममा आउनुभएको छ, जुन कार्यक्रममा बालबच्चामाथि तपाईँहरूले खेलबाड गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले मनन गर्नुभयो? तपाईँले अहिले भर्खरै मात्र कापी किताब जसरी बाँड्नुभयो नि, त्यो राजनीतिकरण हो कि होइन?
राजनीतिकरण होइन। किन होइन भने राजनीतिकरण हामीले किन गरेको छैनौँ? कापी किताब चाहिँ किन बाँडेको नि? कमसेकम निमुखा उसले किन्न नसक्ने अवस्थाको मान्छेले, ताकि एउटा शिक्षाको आँखा देखियोस्, उसको चाहिँ आँखा खुलोस् भनेर हामीले आँखा खुलाउनको लागि उहाँहरूलाई हामीले एउटा चाहिँ सहयोग गरेको। यसमा राजनीतिक हामीले केही खेलबाड गरेको छैन। हामी भोलि हामी चाहिँ बाढी पीडितमा परेकोलाई, भूकम्पमा परेकोलाई हामी हरेकलाई हामी चाहिँ सहयोग गर्छौँ। हामी प्रत्यक्ष आफै फिल्डमा गएर प्रत्येक कृषकको अगाडि गएर हामी चाहिँ खेत खेतमा, बारी बारीमा, घर घरमा गएर हामी चाहिँ सहयोग गर्छौँ। हामी राजनेता होइन, हामी चाहिँ चिल्लो कोट, नयाँ जुत्ता लाएर हामी हिँड्दैनौँ, फाटेको जुत्ता र फाटेको टालेको कोट लाएर हिँडेर हामी चाहिँ राजनीति गर्न आएको छौँ। हामी
तपाईँले राजनीतिको जसरी यति बेला व्याख्या गरिराख्नु भएको छ, हाम्रो नाङ्गो आँखाले के देखेको थियो भने एउटा बालबालिकालाई तपाईँले कलम कपी दिएर भनिन्छ, कुनै पनि मान्छे बिरामी हुँदा भित्र असर गर्छ सुरुमा, जब ज्वरो आउँदैछ भने पनि आत्मा ज्वरो आउँछ, त्यसपछिबाट बिस्तारै पुरा शरीर ढाक्ने हो। त्यसरी नै तपाईँहरूले बालबच्चालाई पहिला क्याप्चर गर्नुभयो, अब बालबच्चाको बाबुआमालाई प्रभाव पार्नुहुन्छ, त्यसपछिबाट तपाईँहरूको आफ्नो मुद्दा पुरा भइसकेपछि तपाईँहरू पनि अन्य पार्टी जस्तै सर्लक्क यो दुखी गरिब पीडित र जनताको भविष्यमाथि खेलबाड गरेर पाखा लाग्नुहुन्छ।
होइन, बिल्कुल होइन। म पत्रकार साथीहरूलाई एउटा यस्तो विनम्र अनुरोध गर्दछु, उहाँहरूसँग मेरो एकदमै हृदयदेखि म एउटा अनुरोध गर्दछु, सत्य कुरा के हो र असत्य कुरा के हो, यो दुईटा कुरालाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ एउटा खिच्ने, एउटा चाहिँ प्रस्तुति गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसो भए हामीले अहिले भर्खरै क्यामेराले कैद गरेको हाम्रो नाङ्गो आँखाले देखेको कुरा चाहिँ सत्य नहुन पनि सक्छ भन्ने तपाईँको तर्क
सत्य हुँदैन, हामीले चाहेको कुरा हामीले फरक छ। हिजो हो यहाँ हरेक कुरा के भने चाहिँ भनाइ छ, बुढापाकाले भन्नुहुन्छ नि, जुन जोगी आए पनि कानै चिरेको, तर यो होइन, सधैँभरि कान चिर्दैन। अब यो सधैँभरि हिजो देश चाहिँ विघटन भएर चाहिँ 24 22 24 राज्य हुँदाखेरि पृथ्वीनारायण शाहको जन्म भएको थियो। यो धरतीमा, यो माटोमा, माटोलाई माया गर्ने मान्छे पृथ्वीनारायण शाह आउनु भएको थियो नि। तर आज पनि 300 वर्ष कट्दाखेरि देशले के गर्यो त? ल हेर्नुहोस् त, देशमा हिजो हामीले हाम्रो देशले चाहिँ सहयोग गरेको थियो, कस्ता कस्ता युरोपियन देशलाई चाहिँ हामीले सहयोग गर्थ्यौँ, तर आज अर्काको सहयोग, विदेशबाट पठाएको रेमिटान्सलाई चाहिँ डलरमा कन्भर्ट गरेर चाहिँ मेरो देश यति छ भनेर देखाउन हामीलाई कति लाज भएको छ हेर्नुहोस् त।
होला। हिजो हामीले विभिन्न खाद्य कुराहरूमा सहयोग गरेका थियौँ होला, आज पनि सहयोग त गरिरहेका छौँ त। हामीले युवा बेचेका छौँ, त्यो हाम्रो सहयोग होइन।
ओहो,
अरूले यति बेला घर बनाउनलाई नेपालबाट युवा लगेर उनको घर बनाइरहेको छ, रङ लगाइरहेको छ, त्योलाई चाहिँ हामीले सहयोग नमान्ने, तपाईँले यसैलाई चाहिँ मुद्दा बनाएर अगाडि बढिराख्ने, एकअर्कामा झगडा गरिराख्ने हो त?
होइन, झगडा त म गर्ने चाहन्न। मेरो झगडा भन्ने चाहिँ म हिन्दू भनेर चाहिँ नाम अगाडि आइसकेको मान्छे, म कहिले पनि झगडा गर्दिनँ। मैले योभन्दा पहिला पनि प्रस्तुतिमा र भोलि पनि म कसैसँग झगडा गर्न चाहन्न। किन झगडा गर्न चाहन्न नि? झगडा राजनीतिको नेतृत्व होइन। नेतृत्व भनेको चाहिँ शान्ति हो। मेन कुरा शान्ति हुनुपर्छ, शान्ति भएपछि नेतृत्व लिन सकिन्छ। अब हजुरले भन्दै गर्दाखेरि एकदमै सही मलाई चाहिँ लाग्यो, हाम्रो युवाले गएर घर बनाए, तर त्यो सहयोग चाहिँ होइन, म सहयोग भन्दिनँ त्यसलाई। त्यो त उसले चाहिँ एउटा हाम्रो श्रम बेच्न गएको, श्रम बेचेर चाहिँ त्यो श्रम बेच्नको लागि मात्रै हामीले हाम्रो देशले पठाएको। तर म मेरो नेतृत्वमा म कहिले पनि पठाउन चाहन्न। मेरो नेतृत्वमा मेरो इन्टरनेसनल एयरपोर्ट कहिले पनि म भरिभरा हुन दिन्न। मेरो नेसनल एयरपोर्ट, मेरो नेसनल रोडबाट मेरो देशको पर्यटकीय स्थलमा जानको लागि चाहिँ भरिभराउ टिकट नपाउनु हुन्छ, तर अन्तर्राष्ट्रिय टिकट म पुरै क्यान्सल गरेर छोड्छु। मेरो देशमा काम गरेर उत्पादन गरेर म उत्पादन बेच्छु। मेरो परराष्ट्र मन्त्रालय, कृषि मन्त्रालय र प्रधान मन्त्रालय तिनवटा कार्यालय भएदेखि देश चलाउन पुग्छ।
तर यो भन्दै गर्दा यति बेला भर्खरै मात्र केही समय अगाडि एउटा चुनावको ताका गगन थापाले भन्नुभएको थियो किर्तिपुरको डाँडामा ल्यापटप लगेर महिनाको 3-4 लाख रुपियाँ कमाइ हुन्छ भन्ने कुरालाई तपाईँले जसरी अहिले भन्नुभएको छ म विदेश पठाउँदिनँ युवा भन्दै गर्दा त्यो कुरा तपाईँहरूको संयोगले मिल्न जाँदैन?
अवश्य त्यो मिल्दैन। किन मिल्दैन भने उहाँले भनेको कुरा चाहिँ मलाई कस्तो लाग्छ भने राजनीति गर्दै गर्दाखेरि उहाँलाई एकदमै त्यो फ्रस्ट्रेट जस्तो चाहिँ भएर उहाँले बोल्न हुने कुरा, बोल्न नहुने कुरा, उहाँहरूको चाहिँ कस्तो छ भने त्यो बोल्ने शैली छैन। उहाँहरूमा त्यो शैली नहुनु भनेको चाहिँ कस्तो हो भने यो राजनीतिक माहौलले गर्दाखेरि मान्छेको मनस्थिति उडाइसकेको छ, कसले के गर्ने भन्ने नै थाहा छैन। तर त्यो हामीमा हुँदैन। हामी भनेको एउटा उत्पादन क्षेत्रलाई, राज्यको उत्पादन क्षेत्रलाई प्राथमिकता दिएर हामी देशको चाहिँ त्यो ल्यापटप चलाएर हामी पैसा कमाउँदैनौँ। हामी बारी खेतमा काम गरेर उत्पादन गरेर हामी त्यसलाई बेचेर बेचबिखन गरेर चाहिँ हामी के गर्छौँ त, हामी आय आर्जन गर्छौँ।
तर समाजले यति बेला तपाईँ जस्ता सामाजिक अभियन्ताहरूको कुरा बुझिसकेका छन् कि गरिबको एजेन्डा उठाउने र यति बेला आफ्नो कुर्ची समाइसकेपछि तपाईँहरू त्यहाँबाट भाग्ने परम्परा छ, त्यही बुझेका छन्। तपाईँले जसरी यति बेला श्रमको कुरा गर्नुभयो, यो मुद्दा त अगाडि पनि उठेको थियो त, तपाईँहरू त्योभन्दा फरक लिएर आउनुहोस् न।
मैले भनिसकेँ त, यसमा एकदम प्रष्ट मैले हजुरलाई भनिसकेँ। के भनिरहेको छु भने हिजो, आज, भोलि हामी तिनवटा पक्षमा हामी उभिएर बोलिरहेको हुन्छौँ। तर यो बोल्ने क्रममा हिजो के गरे, कसरी गरे, यसलाई हामी के त छोडिदिउँ। अब मैले भने त अघि, जब पृथ्वीनारायण शाह 22 24 राज्य भएर चाहिँ देश सकिसकेको अवस्थामा पृथ्वीनारायण शाहको जन्म भएको थियो। अब जनताले पृथ्वीनारायण शाहलाई पनि ल यस्तै हो भनेको भएदेखि त एकीकरण हुँदैन थियो नि। आज हामी चाहिँ एउटा यस्तो राम्रो सुन्दर फुलबारी जस्तो चाहिँ एउटा देशमा हामी बस्न पाउँदैन थियौँ। साँच्चीकै नेपाल भनेको सुन्दर एउटा फुलबारी हो, हेर्नुहोस्, स्वर्गको टुक्रा हो। तर हाम्रो केही मित्रताहरू, हाम्रो साथीहरू, हाम्रो अग्रज राजनीतिज्ञहरू, उहाँहरूले चाहिँ के गर्नुभयो त, एक आपसमा कमाउनको लागि, कमाई तन्त्रको लागि अगाडि बढ्नुभएको कारणले गर्दाखेरि यसमा सबै कुरा बिग्रिँदै गएको हो, विसङ्गति हुँदै गएको हो, एकले अर्कालाई नचिन्ने भएको हो। तर हामी त्यो हुन दिँदैनौँ। भोलि हामी एकमुष्ट बनाएर फेरि हामी एउटै ढिकामा ल्याएर चलाउँछौँ।
अब राजनीतिक भनेको, अभियान भनेको आम जनताले नबुझेका हुन् कि तपाईँहरू जस्ता व्यक्तिहरूले नबुझ्नु भएको हो? हेर्ने हो भने राजनीतिक भनेको एकले अर्कालाई गाली गर्नु, स्थान पाइसकेपछि थपक्क साइड लाएर बस्नु मात्रै बुझेका छन्। तर तपाईँहरू भन्नुहुन्छ एजेन्डा छुट्टा छुट्टै लिएर गरिब जनता र पीडितको लागि बोल्दै गर्दा मात्र राजनीतिक हुन्छ, आफ्नो कुर्सी पाइसकेपछि महलमा बसिसकेपछि सम्पूर्ण राजनीति खत्तम हुन्छ भनेर बुझ्छ नि तपाईँहरू।
होइन, यो कस्तो हुन्छ भने म आज पनि यही क्यामेराको अगाडि बोल्दै गर्दा र भोलि पनि यही क्यामेराको अगाडि बोल्दै गर्दा तपाईँहरूले यति ख्याल गरिदिनुहोस् कि यो आजको भिडियो पनि डिलिट नगरिकन भोलिको दिनमा जब म सत्तामा पुगेको दिनमा पनि यो भिडियो अगाडि बजाइदिनुहोस्। म हजुरलाई यहीँबाट विनम्र अनुरोध गर्दछु, किनकि त्यो शब्द, यो शब्द कुनै ठाउँमा चेन्ज भएछ भने पहिलो नम्बरमा मैले भनेको छु नि, फाँसीको सजाय हुनुपर्छ भनेको छु देशमा।
त्यसो भए आफूले आफैलाई च्यालेन्ज गर्नु मात्रै राजनीतिक हो त?
म आफैले आफैलाई गरेर जान्छु अगाडि, म अर्कालाई गाली गर्दिनँ। अर्कालाई गाली गरेर के फाइदा छ र? अर्कालाई बिचरा, अर्कालाई बेकारमा ऊ आफ्नो काम गरेर खाने मान्छेलाई गाली गरेर के फाइदा छ र?
त्यसो भए राजा किन बोक्नुहुन्छ?
एउटा हाम्रो अब यो एकदमै ठुलो एउटा चाहिँ इस्यु हो, एकदमै राम्रो कुरा गर्नुभयो। राज संस्था राजा भनेको भगवानको पनि प्रतीक, हिजो भगवान्ले पनि राजा मान्थे, हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि नि राजा एउटा राजा, यो राजा भन्ने हुँदैन। राज संस्थासहित राजा भनेको एउटा यस्तो चिज हो कि भगवान्ले पनि मानेको चिज। त्यो कारणले गर्दा हामी देवी देउराली एकदमै हामी पशुपतिनाथ भएको देश। त्यो कारणले गर्दाखेरि जुन क्रममा चाहिँ हामीले राजा हुनुपर्छ र हिन्दू राष्ट्र पनि हुनुपर्छ भनेपछि राजासहितको हिन्दू राष्ट्र भइसकेपछि बल्ल हाम्रो देश विकास गर्नको लागि, हाम्रो कार्य क्षेत्रको लागि बढाउनको लागि हामीले एकदम सहयोग हुने भएर हामीले राजाको चाहिँ एजेन्डा बोकेको हो र हिन्दू राष्ट्रको एजेन्डा बोकेको हो।
भनेपछि राजाको नाम बेचेर आफै राजा बन्ने तयारी चाहिँ होइन तपाईँहरूको?
होइन, बिल्कुल होइन। म त भने नि, मलाई त सत्ताको मोह नै छैन। भोलि मेरो देश बनोस्, म रुन नपरोस्, मेरो देश रुन नपरोस्।
तपाईँले जुन भाषा बोल्दै हुनुहुन्छ, जुन शब्द बोल्दै हुनुहुन्छ, यति बेलुका निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मलाई सत्ता र कुर्सी चाहिएन भनेको एक दुईचोटि सरकारमा जाँदा पहिलोपटक नै उहाँले गृहमन्त्री बाहेक अरू खान्न भनेर जसरी एउटा लेडेढिपी गर्नुभयो नि, त्यो हेर्दै गर्दा तपाईँ पनि त्यो बाटो फरक कसरी नदेख्ने हामीले?
एकदमै राम्रो प्रश्न। म अरूलाई केही भन्न त चाहन्न, तैपनि म अलिकति थोरै चर्चा गर्नु पर्दाखेरि हिजो हामीलाई पनि आशाको व्यक्ति हो रवि लामिछाने, आशाको व्यक्ति थियो। तर रवि लामिछानेज्यूमा चाहिँ यति ठुलो घमण्ड, यति ठुलो चाहिँ पराकाष्ठ सुरु गर्नुभयो कि मलाई गृह मन्त्रालय चाहिन्छ। के का लागि चाहिन्छ त गृह मन्त्रालय? एउटा नम्बरमा। दोस्रो नम्बरमा उहाँले गल्ती नै नगरेको थियो भने गल्तीको सजायमा किन आउनु पर्यो त? किनकि कमसेकम होला सायद कुनै कुराहरू सिधा र डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुन्छ, एउटा आँखाको अगाडि, एउटा आँखाको पछाडि। तर गल्ती भनेको आँखाको अगाडि पनि गल्ती नै हो, झन् आँखाको पछाडि गल्ती गर्ने ठुलो गल्ती हो मेरो भनाइ चाहिँ। हेर्नुहोस्, त्यो कारणले उहाँले केही गल्ती गर्नुभएको छ, उहाँले गल्तीको सजाय पनि भोग्दै हुनुहुन्छ, भोग्नु पनि पर्छ। मलाई पनि मैले भने त म स्वयं त्यो ठाउँमा म भए पनि गल्तीको सजाय यो माटोले दिन्छ। हाम्रो धार्मिक देश हो, कसैले छुटकारा पाउनेवाला छैन।
भनेपछि तपाईँले रवि लामिछानेलाई दोषी देख्नुहुन्छ?
केही मात्रामा दोषी हुनुहुन्छ।
कसरी दोषी हुन्छ? एउटा कुकले एउटा खानामा विषादी मिसाएको छ भने भान्सेले त्यो भात बाँड्दै गर्दाखेरि त्यो भान्सेलाई थाहा हुन्छ त्यो भित्र के छ भन्ने कुरो। त्यसमा तपाईँ रवि लामिछानेलाई मुसेर रवि लामिछाने दोषी भन्नुहुन्छ। जीबी राईले गरेको गल्तीमा रवि कसरी दोषी भए?
यस्तै छ, मैले भन्छु नि, कुक र वेटरको के हुन्छ त? कनेक्सन हुन्छ त्यहाँ। कुनै कुकले वेटरलाई केही कुरा नभनिकन कहिले पनि पठाउँदैन। यो ठाउँको, यो टेबलको र यो यस्तो चिज है भनेर के गर्छ त उसले त्यहाँ प्रस्तुत गरे हुन्छ। गर्दै गर्दा जीबी राई भन्नु चाहिँ एउटा पात्र मात्रै हो। हेर्नुहोस् है, अब एकदमै प्रश्न हुनुहोस्, हामी जनतालाई प्रश्न बनाइदिनुहोस्। जीबी राई भन्ने एउटा पात्र मात्रै हुन्, उनको बिचरा केही पनि गल्ती छैन। मात्रै कुरो के हो त, यिनीहरूको सबै म भन्दै गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने यहाँ के आयो भने सहकारी संस्था, सहकारी संस्था भनेको चाहिँ गरिबको दुई पैसा राख्ने संस्था हो नि। तर त्यही संस्थामा चाहिँ एउटा मकै पोल्ने व्यक्तिको, हेर्नुहोस् है, एउटा मकै पोल्ने व्यक्तिको 1 करोड एक वर्षमा के हुन्छ त, डिपोजिट हुन्छ। मकै पोल्ने व्यक्तिले 1 करोड जम्मा गर्नलाई के सच्चे यो साबित हुन्छ? यो सक्छ? यो तपाईँहरू पत्याउनुहुन्छ? एउटा यस्तो हाँस उठ्ने कुरा छ कि यसमा। त्यही भएर त्यो एकदमै गलत कुरा हो। एउटा पत्रिका बेच्ने 10 रुपियाँमा पत्रिका बेच्छ, एउटा पत्रिका बेच्ने एउटा संस्था हुन्छ, त्यो संस्थाको के हुन्छ, एउटा काठमाडौँ किन्न पुग्ने सम्पत्ति हुन्छ।
तर यसरी मलाई उदाहरण दिँदै गर्दा तपाईँले भर्खरै छिमेकी राष्ट्रको पनि हेर्नुभयो होला, चिया बेच्ने मान्छे यति बेला देशको प्रधानमन्त्री भएको छ, त्यसलाई चाहिँ तुलना गरेर हेर्छु न त एकचोटि।
त्यो त राम्रो कुरा हो, हुन्छ, नहुने होइन उसको
ए भनेपछि मकै बेच्नेको चाहिँ 1 करोड हुँदैन, तर चिया बेच्ने चाहिँ प्रधानमन्त्री हुन्छ भनेर स्वीकार्नुहुन्छ।
हुन्छ, हुन्छ, स्वीकार्छु। किन स्वीकार्छु भने पैसा चाहिँ उसले अवैध कमाएको हुन्छ, तर उसको राज्यको लागि त लडेर हरेक छेन छेनमा ऊ लडेर मन्त्री हुनको लागि चाहिँ चिया बेच्ने मान्छे मन्त्री सजिलै हुन्छ। उसले त आफ्नो योगदान, आफ्नो परिश्रम, आफ्नो चाहिँ अडिग एउटा चाहिँ साहस गर्यो नि त, त्यो साहसले गर्दा हुने हो, पैसाले कहिले पनि हुँदैन,
तपाईँहरू यति बेला जसरी जुन खालको मानसिकता बोकेर बस्नु भएको छ, राजावादी त्यही भएर नै पछि परेको हुनसक्छ। मेरो आरोप मात्रै हो तपाईँलाई, किनकि मकै बेच्ने मान्छेको पैसा 1 करोड हुँदैन भनेर कसरी दाबी गर्नुहुन्छ? लामो समयदेखि बेचेका होलान्, घरका 10-12 जनाले बेचेका होलान्, ती कुराहरूलाई त संयोग मान्न सकिन्छ नि।
सकिँदैन। एउटा व्यक्तिले, म तपाईँलाई प्रश्न गराइदिन्छु, के प्रश्न गराइदिन्छु भने एउटा व्यक्तिले एउटा मकै बेच्दै गर्दा दिनमा 100 पिस मकै बेच्यो भने उसले एउटा मकै 15 रुपियाँमा किन्छ, उसले एउटा मकै 30 देखि 40 रुपियाँमा बेच्छ। हेर्नुहोस् है, एउटा मकैबाट एक दिनमा उसले कति कमाउँछ त? जम्मा 3000 देखि 3500 रुपियाँ कमाउँछ। महिनाको 3000 3500 कमाएको पैसाले वर्षमा 1 करोड कसरी हुन्छ? हिसाब गर्नुहोस् त, तपाईँ आफै हिसाब गर्नुहोस् त।
तर त्यही परिवारमा सदस्य 10-12 जना भयो भने त त्यही 3000लाई प्लस गर्दै जानुहोस्, त्यसलाई पनि त मान्न सकिएला।
त्यो सबै छैन त्यस्तो। एकजनाले बेचेको छ, मैले प्रत्यक्ष मेरो आँखाले देखाएको छु। यसमा चाहिँ एकजनाले बेचेको देखाएको छु, एकजनाले नै राखेको देखाएको छु। र यहाँ के भ्रम फैलाइएको छ त? सहकारीमा पैसा डुब्यो डुबाए भनेर भ्रम फैलाएर एउटा चाहिँ तहस नहस बनाउनको लागि यो राजनीतिक तथा यिनै व्यक्तिका एउटा चाहिँ संयन्त्रले यो एउटा चाहिँ देखाएको हो। यो
भनेपछि जुन सहकारीमा पैसा राखेका थिए ती सबै काला धन हुन् भन्ने तपाईँको तर्क।
राइट कुरा हो, त्यो देखे दुर्सत्य कुरा हो। यसमा कसैले
त्यसो भए राज्यले खोजिराख्नुपर्ने, अर्थात् पीडितको लागि बोल्न पर्ने, भर्खरै मात्र कुटे खानुभएको जो व्यक्तिले पीडितको पक्षमा बोल्नुभएको थियो सरकारी वकिल, उहाँले पनि बोलिराख्नु जरुरत रहेनछ त। उहाँ साँच्चीकै काङ्ग्रेसकै मान्छे हो त?
म यही कुरा भन्छु, मलाई एकदमै सही प्रश्न गर्नुभयो, मैले भन्न खोजेको कुरा आत्मदेखि मैले सोचेको कुरा, कुनै पनि व्यक्ति कुनै राजनीतिक दलको कुनै पक्षको न्यायालयमा आउनु हुँदैन। न्यायालय नै हाम्रो भ्रष्ट छ, सबभन्दा भ्रष्ट हुन त भ्रष्ट भनेर के भन्ने होइन, यो त सबैले देखेकै कुरा भनिरहनै पर्दैन, तैपनि सबभन्दा सुरु भएको न्यायालयबाट। न्यायालयमा यस्तो यस्तो छ कि न्यायालय नै एकदम विसङ्गति छ, विकृति छ न्यायालयमै। किन विकृति छ भने न्यायालयले नै मान्छेलाई घुमाउने, उठाउने, पछार्ने सबै कामहरू न्यायालयबाट गरिरहेको छ। त्यो भएर निष्पक्ष मान्छे एकदम एकदम आफ्नो चाहिँ सिस्टममा भएको व्यक्तिलाई चाहिँ न्यायालयमा प्रवेश गराउनुपर्छ। म यो भन्न चाहन्छु।
भनेपछि कान्छो न्यायाधीश चाहिँ उचित होइन। जसरी यति बेला कान्छो न्यायाधीशको फैसलालाई आम जनताले स्वागत गरेका थिए, तर रासपा बाहेकका रासपालाई विरोध गर्ने, रविका विरोध गर्नेहरूले चाहिँ कान्छो न्यायाधीशलाई माथि पनि यति बेला मुद्दाको दायर गरिएको छ, मुद्दा हालिएको छ, ती विषय चाहिँ गलत हो त?
त्यो होइन, त्यो विषयमा गलत हो। किन गलत हो भने मुद्दा हाल्न पर्ने उसलाई न्यायाधीशलाई मुद्दा हाल्न पर्ने आवश्यक छैन। किन छैन भन्नुहुन्छ भने न्यायाधीशले उसले के गर्यो त, उसलाई एउटा रविजीलाई चाहिँ बाहिर पनि बसेर मुद्दा लड्न पाइन्छ।
भनेपछि न्यायालयबाट कहिले गल्ती हुँदैन?
अनि गल्ती हुँदैन होइन, गल्ती त गरिरहेको छ नि त, तर कस्तो गल्ती गर्ने त भने यो चाहिँ निचोडमा पुग्नुपर्छ।
तपाईँ यति बेला धेरै पार्टीमा, धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, धेरै कुराको एजेन्डा लिएर पनि हिँड्नु भएको छ, त्यस्तै गरी अन्यायको लागि बोल्दै हुनुहुन्छ। कतै एउटै व्यक्तिको थाप्लोमा सम्पूर्ण कुरा थोप्र्याउँदै गर्दाखेरि यी घटनाहरू निरन्तर अगाडि बढेर घटिरहेको त होइन? तपाईँहरू यति बेला जसरी तपाईँ आफैले सम्पूर्ण जिम्मेवारी लिँदै गर्दा सम्पूर्ण जिम्मेवारीको तपाईँ वहन गर्न सक्ने क्षमताको हैसियतको व्यक्ति हो त?
अवश्य हो, किनभने काम गर्दै जाँदाखेरि कुनै एजेन्डा बोकेर कुनै काम गर्न सक्छु भन्न सक्षम भएर हिँडिसकेपछि सक्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसमा निष्पक्ष, मैले भने त अघि नै, जुन माटोको माया जसले गर्छ नि त्यो व्यक्ति मात्रै इष्टवान भएर अगाडि बढ्न सक्छ। कहिल्यै पनि त्यो भएन भने त्यो कहिले पनि सक्षम भएर अगाडि जान सक्दैन। हिजो कुरै गरिहाल्यो जस्तै हाम्रो मोदीजी चिया पकाउने मान्छे चाहिँ प्रधानमन्त्री चाहिँ मित्र राष्ट्र भारतको चाहिँ प्रधानमन्त्री हुनुभयो नि, उहाँको चाहिँ एकदम राम्रो योगदान थियो। उहाँले चाहिँ हिन्दुत्व, आफ्नो हिन्दूलाई चाहिँ संरक्षण गर्नुभएको थियो, आफ्नो देशमा भएको विसङ्गतिलाई चाहिँ एकीकृत गर्नुभएको थियो। होला कसैलाई चित्त नबुझ्न सक्छ, 90%मा 10%लाई चित्त नबुझ्न सक्छ, तर 90%लाई चित्त बुझाएर काम गर्न सक्यो भने 10%ले केही फरक पर्दैन। त्यो कारणले गर्दा अलिकति हाम्रो कस्तो हुन्छ भने यसमा चाहिँ म चाहिँ मान्छु,
त्यसो भए तपाईँहरू अब 84को तयारीमा पनि हुनुहुन्छ होला सम्भवतः।
छौँ,
84मा तपाईँहरू लड्दै हुनुहुन्छ?
लड्छौँ।
त्यसो भए 84मा पनि लड्दै हुनुहुन्छ, यो व्यवस्था खारेज गर्नुपर्छ, यो व्यवस्था ठिक छैन पनि भन्नुहुन्छ, यही व्यवस्थामा परेर बोली पनि राख्नु भएको छ। तपाईँहरूको यो दैचिरेपना हामीले कहिलेसम्म देख्ने?
हो, यही कुरा एकदम प्रष्ट कुरा गरिदिनु भयो। म त्यही भएर मैले के भनेको छु भने दही चिउरे म हुनै चाहेको छुइनँ। मैले त के भनेको छु, 84मा चुनाव नै हुनु पर्दैन, अब चुनावै होइन।
तर तपाईँ चाहिँ उठ्नुहुन्छ।
मैले के भनेको छु भने मैले चाहिँ अहिले हामीले एउटा कस्तो भने यो एउटा पार्टीलाई चाहिँ हामीले चाहिँ के भनेको छु भने मैले पार्टी भनेको चाहिँ एउटा थलो मात्रै हो, एउटा बेस मात्रै हो यो। तर हामीले यसमा चाहिँ राजनीति गर्नको लागि हामीले भिजन, एजेन्डा हामीले फरक तरिकाले बनाइसकेका छौँ। यो फरक एजेन्डालाई हामी अगाडि बढाउने क्रममा 84मा चुनावभन्दा पनि हामीले चाहिँ के मागेको छौँ भने राजासहितको हिन्दू राष्ट्र भएपछि हाम्रो देशमा एकीकृत गर्नको लागि, कानुन बनाउनको लागि मैले 10वटा भिजनहरू तयार गरेको छु। त्यो भिजनलाई अगाडि बढाउनको लागि हामी त्यो अगाडि बढ्छौँ।
यो 84 किन कुरिराख्नु भएको छ? 84 भन्दा अगाडि नै थाल्नुहोस्। 84 त अहिलेका दलले, अहिलेका गणतन्त्रले, अहिलेको व्यवस्थालाई मान्नेहरूले 84 कुरेका हुन्। तपाईँहरूलाई कसले छेकिरहेको छ? तपाईँहरू के को बाधामा यति बेला अड्किराख्नु भएको छ?
होइन, हामीले त मैले त 84 भनेकै छैन अहिलेसम्म। चुनावको विषयमा त मैले कुरै गरेन चाहेको छुइनँ, किनभने 84 पनि हुनसक्छ, 85 नै हुनसक्छ, 86 नै हुनसक्छ। तर त्यो बिचमा चाहिँ हामी के गर्छौँ त, राजासहितको हिन्दू राष्ट्र कायम गर्छौँ पहिलो नम्बरमा।
मैले भर्खरै सोधेको प्रश्न भुल्नुभयो तपाईँले? 84मा तपाईँ उठ्दै हुनुहुन्छ भन्दाखेरि अँ भन्नुभयो त।
होइन, 84मा हामीले उठ्ने भन्दा पनि 84लाई त हामीले एउटा यो अरूको भनाइ मात्रै मानेको, अरूको एउटा चाहिँ उपलब्धि अरूको भनाइ मात्रै मानेको। तर हामीले चाहिँ के भनेको छ भने 84 भन्दा पनि हाम्रो चाहिँ एउटा निष्पक्ष के छ भने एउटा हिन्दू राष्ट्र भइसकेपछि हाम्रो चाहिँ एउटा कानुन बन्नुपर्छ, देशमा कानुन चाहिन्छ, कानुनले चाहिँ बल्ल देश चलाउने हो भनेर अगाडि लागिरहेको छु
ठिक छ। पछिल्लो समय देशका जनताका विभिन्न मुद्दामा तपाईँहरू यति बेला उठिराख्नु भएको छ र त्यति बेला बोली पनि राख्नु भएको छ। तपाईँहरूले जुन मुद्दा र एजेन्डा बोकेर हिँड्नुभएको छ त्यो तपाईँहरूको सफलता रहोस्। अन्त्यमा तपाईँ आम दर्शकलाई पछिल्लो समय यो राजनीतिबाट निकै दिक्क मानिसकेका नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
म त एकदम सरल भाषामा, सजिलो भाषामा के भन्छु भने उहाँहरूलाई अब फ्रस्ट्रेसन नहुनुहोस्, यो देशमा केही पनि हुँदैन भनेर पासपोर्ट नबनाउनुहोस्। सबै कुरा हाम्रो देशमा छ। विश्वमा अहिले विश्वको माहौल हेर्दाखेरि एकदम विकराल अवस्था छ, हरेक ठाउँमा चाहिँ द्वन्द्वको अवस्था छ। त्यो कारणले गर्दाखेरि आफ्नो देशमा, आफ्नो घरमा, आफ्नो बारीमा, जति आफ्नो बारीमा भएको चिजलाई कसरी उत्पादन गर्ने, यो उत्पादनमा लाग्नुहोस्। तपाईँ बिजी हुनुहुन्छ, बिजी भएपछि अरू सोध्न पनि पर्दैन र उत्पादन बेचेर तपाईँले मनक्कै आम्दानी पनि लिन सक्नुहुन्छ। त्यो आम्दानीको लागि हामी तयारी गर्दैछौँ र राज्यको हामीले 40% चाहिँ अनुदान भनेको हुन्छ, तर अनुदान त्यसरी दिने होइन। हाम्रो राज एकदमै हाम्रो सरकारको एउटा कमजोरी के छ भने अनुदान भनिन्छ तर के गरिन्छ, फाइल मिलाएर मात्रै खाइन्छ। 13 अर्ब 9 अर्ब भनेर के गरिन्छ त यहाँ चाहिँ हामीले सुन्छौँ, तर यो सुने अनुसारले एउटा पनि बिचरा कृषकको हातमा एउटा केही पनि पुगेको हुँदैन। त्यो कारणले हामी के भन्छौँ भने उहाँहरूलाई बल र मल र बिउको हामी उपलब्ध गराइदिन्छौँ र उहाँहरूले खेती गर्नुहुन्छ। त्यो खेती बेचे बापत आएको रकम उहाँहरूले आफ्नो आर्थिक उत्पादनमा राख्नुहुन्छ र कोही व्यक्ति पनि विदेश दौडिनु पर्दैन, कोही व्यक्ति आफ्नो घर छोड्न पर्दैन, आफ्नो चाहिँ संस्कार छोड्न पर्दैन, अर्काको संस्कारमा लाग्नु पर्दैन, धर्म परिवर्तन गर्नु पर्दैन। सबै कुरा हामीसँग छ, हामी स्वर्गमा बसेका छौँ।
ठिक छ, तपाईँले जसरी एउटा मुद्दा लिएर हिँड्नुभएको छ, यो मुद्दा र तपाईँका आफन्तजन अर्थात् तपाईँका पार्टीसँग र तपाईँको एजेन्डासँग लाग्ने व्यक्तिहरूलाई मेरो शब्द अलि खरो हुन सक्छ, तर त्यो हामी मिडिया सधैँ तपाईँको प्रतिपक्षमा छौँ, जनताको प्रतिपक्ष र सरकारको प्रतिपक्षमा रहनेछौँ। समय संवादको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।